नरसिंह अवतार, नरसिंह अवतार, नरसिंह अवतार, महानायक राजेश हमालको धमाकेदार एक्सन फिल्म नरसिंह अवतारको फेरि एउटा नयाँ अपडेट आएको छ है, जुन अपडेटले फेरि सबैजनाको सातो पुत्लो जान सक्छ। र यदि महानायकको फ्यान हुनुहुन्छ भने तपाईहरू खुसीले नाच्नुहुनेछ, हाँस्नुहुनेछ, झुम्नुहुनेछ र पार्टी गर्नुहुनेछ। साँच्चै नै कस्तो छ त त्यो नयाँ अपडेट, कतिको सातो पुत्लो जाने खालको छ र विशेष गरी भोलि ट्रेलरको धमाका कस्तो होला त, महानायकले युट्युबको अल्गोरिदम हल्लाउन सक्लान् कि नसक्लान् त, के छ अवस्था, कतिको धमाका होला, यसै विषयमा हामीले चर्चा गर्न गइरहेका छौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
महानायकको धमाकेदार फिल्म नरसिंह अवतारको ट्रेलर जुन आउँदैछ नि सर, अब जति जति ट्रेलर नजिक नजिक आउँदै गयो कौतूहलता पनि बढेर आएको छ होइन, के होला त सर यो धमाका कस्तो होला, युट्युबको अल्गोरिदम हल्लाउन सक्ला कि नसक्ला?
हजुर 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 हो। होइन सर, नरसिंह अवतारको यति बेला एकदमै बवाल हाइप छ, बबाले हाइप छ भन्दा फरक पर्दैन। विशेष गरी महानायक राजेश हमालको 8 वर्षपछिको कमब्याक भनेपछि यहाँ चान्चुन धमाका त हुने कुरै भएन। अब झन् नयाँ एउटा पोस्टर सार्वजनिक भएपछि झन् एउटा उथुल पुथुल मचिएको छ। कस्तो पोस्टर भन्दाखेरि यो नयाँ पोस्टर आएको छ है। कस्तो पोस्टर भन्दाखेरि देख्न सकिन्छ त्यो पोस्टरमा महानायक राजेश हमाल अहिलेसम्म त अलिकति कमान्डो टाइपको ड्रेस लगाएका थिए, अब उनले लगाएका छन् कोट, लङ कोट, पुरा लेदर टाइपको लङ कोट होइन, तल यत्रो चाहिँ पुरा आर्मीवाला बुट के, त्यो बुटले हिर्कायो भने त ढाडै भाँचिन्छ जस्तो छ, त्यस्तो बुट लगाछन्।
है
अनि हल्को ज्यान, अनि यत्रो खोडा हुन्छ नि, खोडा के, खोडालाई यस्तरी लिएर हातमा यस्तरी बसेछन् कि। पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ हिरोइनीहरू, नीति शाहलाई देख्न सक्नुहुन्छ, यता तपाईँले उषा खड्कीलाई देख्न सक्नुहुन्छ, अनि यता चाहिँ तपाईँले देख्न सक्नुहुन्छ सनिसा भट्टराई लगायतका हिरोइनहरूलाई देख्न सक्नुहुन्छ। र राजेश दाई चाहिँ खोडा लिएर यस्तरी यस्तरी खोडा लिएर के, खोडालाई त यसरी यसरी अड्डाइदिएछन् क्या।
आगै लाग्छ
र त्यो खोडा हेर्दा पनि देखिएको छ कि यति ठुलो खोडा देखिएको छ कि त्यसले त राहै ढाल्छ जस्तो छ हेर्दा।
है, भनेपछि त राँगो ढाल्ने खोडाले मान्छेलाई हानेपछि त के होला त होइन?
डेन्जर राँगोलाई नै सबै छिनाउने जस्तो टाइपको खोडा छ।
भनेपछि राँगै ढाल्ने खोडा चाहिँ महानायकले लिइसकेपछि अब भिलेनहरूको हालत के होला त?
हो भिलेन
भनेपछि त यहाँ त राँगो कटाइ हुन्छ।
राँगो भन्नाले भिलेनहरू राँगो हुन् कि, जसरी राँगोलाई छप्काउँछन् त्यस्तै टाइपले चाहिँ भिलेनहरूलाई च्वाप छप्काउँछन् जस्तो छ यसपालि राजेश दाईले। राजेश दाईको त गन फाइट, पुरा तोप फाइट होइन, हातको फाइट, खुट्टाको फाइट, अब यो चाहिँ खोडा फाइट पनि देखिन्छ भन्ने चाहिँ पक्का पक्की देखिएको छ चलचित्र नरसिंह अवतारभित्र।
जस्तो हात खुट्टा बाँधेर टाउको फाइट त हुन्न नि सर, भन्न सकिन्छ जस्तो पुष्पा फिल्ममा जस्तो।
भन्न सकिँदैन सर, हाम्रो राजेश दाईले टाउकोले होइन सर, उस्तै पऱ्यो मुखले पनि फाइट खेलिदिनुहुन्छ। राजेश दाई हुने यार, मुखमा पुरा चक्कु जस्तो पायो भने यस्तै त्यो मार्को फिल्ममा देख्न सक्नुहुन्छ नि, मुखमा चक्कु पायो भने त्यसरी नै हानेर चाहिँ मारिदिन्छ गुन्डाहरूले।
सही हो,
त्यस्तै टाइपको हाम्रो राजेश दाईले त जे नि गर्छन्, किनभने हौ राजेश दाईको त तपाईँ जोक सुन्नुहुन्न, जोक सुन्नुहुन्छ नि तपाईँले राजेश दाईको यो पृथ्वी त राजेश दाईको लागि गुच्चा हो भन्ने टाइपको चाहिँ जोक्सहरू सुन्न सकिन्छ नि त, हो कि भन्नुहोस् त।
फेरि राजेश दाइलाई जे गरे पनि सुहाउँछ नि त।
हो त्यही भएर चाहिँ अब राजेश हमालले फिल्ममा बवाल गर्छन् यसपालि। र मेरो विचार पनि के हो भने चलचित्र नरसिंह अवतारभित्र चाहिँ राजेश हमालको चाहिँ डेन्जर डेन्जर फाइट होस् के, बरु हावा भए पनि केही हुन्न होइन, डेन्जर डेन्जर फाइट होस् के। हुन त पुष्पा मुभीमा, केजिएफ मुभीमा कुनमा छ र रियल फाइट, सबै हावै त हुन् नि होइन।
हो त नि, हो त नि, हावै हो नि,
एक्सन फिल्म भनेको वास्तवमा हावै हो कि होइन। एक्सन फिल्ममा त सही त देखाउँदैन नि त, रियालिटी त देखाउने होइन नि त।
रियालिटी त हुँदै हुन्न।
तर डेन्जर हावा होस् फाइट होइन, तर बवाल होस् के, हेर्दा चाहिँ इन्टरटेनमेन्ट फुल होस्, पुरा मजा होस्, मास एक्सन होस्, जसरी साउथ इन्डियन फिल्महरू हुन्छ हो त्यस्तो टाइपको होस् भन्ने चाहिँ मेरो एक्सपेक्टेसन हो। हेर्दाखेरि अलिकति आर्मी टाइपको लुक्स देखिएको छ राजेश हमालको होइन, लङ कोट टाइपको ड्रेसमा एउटा चाहिँ खोडा लिएर बसेको भनेपछि गुन्डालाई पुरै छप्काउनुको लागि रेडी भएर बसेको अवस्था देख्न सकिन्छ। भनेपछि धमाका हुने देखिएको छ, बवाले हुने देखिएको छ सर।
सही हो, सही हो, सही हो। अनि के सर, अब यसको ट्रेलरको बारेमा चर्चा गरौँ न। भोलि कति बजे यसको ट्रेलर युट्युबमा सार्वजनिक हुँदैछ होइन, दर्शकहरूको प्रतीक्षा रहेको छ, यसो तपाईँले भनिदिनुहोस्।
यस्तो छ सर, भोलि टक्लक्कै लाएर, भोलि वैशाखको 25 गते टक्लक्कै लाएर बेलुकातिरको 5 बजेतिर है 5 PM चाहिँ यसको ट्रेलर सार्वजनिक हुँदैछ भन्ने कुरा छ। अब ट्रेलर पनि फेरि धमाका सार्वजनिक हुँदैछ। अब अरू एक्सन फिल्महरूको त पहिला प्री टिजर आउँछ, त्यसपछि टिजर आउँछ, अनि बल्ल ट्रेलर आउँछ नि। तर राजेश दाई हो नि यार, राजेश दाईको चलचित्रको डाइरेक्ट ट्रेलर आउँदैछ।
भनेपछि बाबु भइएपछि डाइरेक्ट बाबु भने जस्तै होइन, हो सर?
तपाईँ फेरि बाबु भइहाल्छ डाइरेक्ट बाबु भन्दा पनि कस्तो भने ट्रेलर डाइरेक्ट आउँदैछ भनेपछि कस्तो भने तपाईँले जुन खोजेको कुराहरू हुन्छ नि त्यो डाइरेक्ट पाउनुहुन्छ कि। जस्तै बलिदान फिल्मको प्री टिजर आयो नि, अलिकति दर्शकहरूलाई अझै यार लामो भइदिएको हुन्थ्यो, अझै समीर भट्टको लुक्सहरू अझै देख्न पाएको हुन्थ्यो भयो हुन्थ्यो भन्ने टाइपको भयो होइन। हरेक त्यो कौतूहलता एउटा बनायो नि त त्यसले। तर चलचित्र नरसिंह अवतारमा हामीले के देख्न पाउँदैछौँ भने राजेश हमालको बबाल पर्फर्मेन्स देख्न पाइन्छ यो ट्रेलरमै भन्ने चाहिँ मैले सम्भावना देखेको छु। किनभने ट्रेलरमा त लगभग लगभग 3 मिनटको त पर्फर्मेन्स देख्न पाइन्छ, 3 मिनटमा त राजेश हमालको त 1.5-2 मिनटको त पक्कै पनि होला पर्फर्मेन्स होइन। भनेपछि जस भोलि त बबाले आउँदैछ सर। अहिलेसम्म नेपाली चलचित्रमा चाहिँ एक्सन फिल्मको ट्रेलर कस्तो कस्तो आएको छ होइन, तर त्योभन्दा धेरै नै बब्बाल धमाका ट्रेलर भोलि आउँछ। किनभने राजेश हमालले 8 वर्षपछि कमब्याक गर्दैछन् भनेपछि चान्चुन फिल्ममा कमब्याक गर्दै छैनन्, धमाका फिल्ममा कमब्याक गर्दैछन् र त्यसको ट्रेलरले पनि ऐतिहासिक रेकर्ड कायम गर्नुपर्छ, इतिहास रच्नुपर्छ। अहिलेसम्मको ट्रेलरको सबको भ्यूलाई चाहिँ सरपास गर्नुपर्छ र ट्रेन्डिङमा आएर बबाल धमाका है हलिउड लेभलमा चाहिँ बन्नुपर्छ भन्ने मेरो विचार हो सर।
तपाईँले भनेको त ठिक हो सर होइन, अब जस फिल्मले धमाका मचाउँछ, तर के अब अलिकति यो चलन चल्ती अलिकति पुरानो जस्तो भएन सर?
हजुर हजुर।
जस्तो अब अहिले जुन चलन चल्ती छ नि त्यहीलाई नै अपनाउनु पर्छ कि, जस्तो पहिला प्री टिजर आउँछ, टिजर आउँछ, अनि त्यसपछि ट्रेलर आउँछ। अब डाइरेक्ट यहाँ ट्रेलर ल्याइदिएको छ होइन, त्यही माथि फिल्म कसले बनाएको छ भन्दा दिवाकर भट्टराईले बनाएका छन्। अब कतै मायावी चाहिँ 7-8 वर्ष अगाडिको पुरानो कथा बोकेर ल्याएर मायावी बनाए, मायावी पतन भयो होइन। अब यसमा पनि 15-20 वर्ष अगाडिको अब एक्सन सिनेमा ल्याएर यसलाई अलिकति बनाउन खोजेका हुन् कि के छ, के त्यस्तो छ कि अथवा नयाँ तरिकाले बनाएका होलान् कि, तपाईँलाई के लाग्छ त?
होइन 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 सर, यस्तो हुन्छ, आफ्नो अब एउटा चाहिँ स्टाइल हुन्छ होइन। कुनै निर्देशक निर्माताले प्री टिजर टिजर ल्याउने त्यसपछि ट्रेलर ल्याउने गर्छन्, कसैले डाइरेक्ट ट्रेलर ल्याएर फिल्म ल्याउँछन्। जस्तै दिवाकर भट्टराईले योभन्दा अगाडि मायावी फिल्मको पनि डाइरेक्ट ट्रेलर ल्याएका थिए अनि त्यसपछि फिल्म आएको थियो होइन। तर यस्तो छ, हाइपको लागि हेर्ने हो भने, एउटा प्रचार प्रचारको लागि विज्ञापनको लागि हेर्ने हो भने टिजर ल्याएर ट्रेलर ल्याएको भए सही हुन्थ्यो। वास्तवमा सही त मेरो सल्लाह सुझाव अनुसार चाहिँ सही के हुन्थ्यो भने, हुन त ट्रेलर ल्याउने भनिसकेपछि अब त गर्न मिल्दैन थियो होइन, तर पनि एउटा सल्लाह के हुन्थ्यो भने बरु वैशाखको 25 गते एउटा टिजर ल्याउने, प्री टिजर बरु आवश्यक छैन, टिजर ल्याउने, अनि त्यसपछि जेठको पहिलो हप्ता चाहिँ यसको ट्रेलर ल्याउने।
हो
त्यो गऱ्यो भने ठ्याक्कै जेठको 9 गतेसम्म यसको हाइप बनि नै रहन्थ्यो र अट्याक हान्ने ठ्याक्कै फिल्म लाग्ने बवाल हुन्थ्यो।
हजुर।
त्यस्तो गरे भए अझै बवाल हुन्थ्यो। तर अलिकति चाहिँ एक हिसाबले चाहिँ फिल्म आउन त 9 गते होइन, अझै चाहिँ तपाईँको आज त कति 24 गते भयो होइन, भनेपछि लगभग 15 दिन त छ अझै। जस ठिकै छ, अब भोलि ट्रेलर ल्याउँदा नि घाटा हुने त केही होइन। राजेश हमाल भएपछि प्रचार प्रचारको पनि जरुरी पर्दैन क्या त्यो फिल्मलाई, अटोमेटिक प्रचार हुन्छ कि राजेश दाईको टाउको भएपछि सकियो, आफै प्रचार प्रचार भयो।
होइन, राजेश दाईको टाउको भए त सकियो सर होइन, तर दिवाकर भट्टराईमाथि तपाईँलाई विश्वास छ?
तर पनि विश्वास त यस्तो छ सर, मायावी फिल्म पनि वास्तवमा नराम्रो फिल्म त थिएन है, कथावस्तु पुरानो भए पनि प्रेजेन्टेसन एउटा हिसाबले चाहिँ त्यो फ्लो चाहिँ राम्रै थियो फिल्मको, एउटा जे सुने खालको फिल्म थियो, एउटा चाहिँ तपाईँको साह्रै यार यस्तो कबाडी फिल्म हेऱ्यो यार भन्ने टाइपको चाहिँ थिएन कि।
अलिकति पुरानो कथावस्तु भयो त्यो।
त्यो हिसाबले चाहिँ मलाई दिवाकर भट्टराईले चाहिँ पक्कै पनि फिल्म नरसिंह अवतारलाई धेरै राम्रो बनाएका छन् भन्ने विश्वास चाहिँ छ सर।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा मेरो सन्देश छ, नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ। विशेष गरी तपाईँहरू चाहिँ कतिको एक्साइटेड हुन्छ चलचित्र नरसिंह अवतारको लागि भोलि आउँदैछ 5 बजे टक्लकै, हेर्न चाहिँ नबिर्सिनु होला। 5 बजेपछि यसको ट्रेलर आएपछि हामी यसको रिभ्यू, दुधको दुध पानीको पानी रिभ्यू पनि ल्याउनेछौँ भोलि, त्यो पनि हेर्न नबिर्सिनु होला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। अबको टाइम, बाई बाई।